नियमित रूपमा पाइपलाइनबाट तेल आएकाले बजारमा आपूर्ति व्यवस्थापन सहज भएको छ। पाइपलाइनबाट 3 महिनामा 16,71,87,000 लिटर डिजेलको आयातसँगै 6 करोड रुपैयाँ बचत भएको पाइएको छ। पाइपलाइनबाट डिजेल आउन थालेपछि नेपाल आयल निगमलाई ढुवानीमा मात्रै होइन, डिपोको नोक्सानीमा समेत राहत मिलेको छ। 3 महिना अघि मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन सञ्चालनमा आएपछि तापक्रममा हुने नोक्सानी कम हुँदा निगम नाफामा गएको छ। पाइपलाइनबाट डिजल आउन थालेपछि मासिक 2 करोड नोक्सानी घटेको छ। सुरुमा प्रति घण्टा 170 किलोलिटर डिजेल आयात भएकोमा अहिले 190 किलोलिटर पुगेको निगमको भनाइ छ। दैनिक 24 घण्टा पाइपलाइन सञ्चालन हुने गर्छ। पाइपलाइनबाट आयात गरिएको तेल काठमाडौँ, विराटनगर, भैरहवा र स्थानीय स्तरमा वितरण हुँदै आएको छ। ट्याङ्करमा तेल ल्याउँदा भारत र नेपालको तापक्रमका कारण नोक्सानी धेरै हुने गरेकोमा अहिले पाइपलाइनबाट तेल पूर्ण रूपमा नोक्सान बचत भएको निगमको भनाइ छ। निगमका अनुसार डिपोमा राखेपछि भने केही तापक्रम घटबढ हुँदा नोक्सानी हुन्छ। यसअघि ट्याङ्करमा ल्याउँदा भारतमा उच्च तापक्रम हुँदा डिजेल विस्तार हुने र नेपालको तापक्रम कम हुँदा खुम्चिने गर्दा डिपोमा नोक्सानी धेरै हुने गर्थ्यो। तर अब यो समस्या डिजेलको हकमा यहाँ समाधान भएको छ। निगमले प्रत्येक डिपोलाई विभिन्न प्राविधिक नोक्सानीको लक्ष्य दिएको हुन्छ। डिपोमा तापक्रम नोक्सानी सबैभन्दा ठुलो समस्या हो। भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्मको 70 किलोमिटर लम्बाइको सो पाइपलाइन गत भदौ 24 गते उद्घाटनमा आएको थियो। यो पाइपलाइन सञ्चालनमा आएपछि डिसेम्बर 14सम्म 16,71,87,000 लिटर डिजेल आयात भएको छ। पहिलो चरणमा पाइपलाइनबाट डिजेल मात्रै ढुवानी गरिएकोमा पेट्रोल भने 1.5 वर्षपछि मात्रै आउने भएको छ। बजारमा डिजेलको खपत धेरै भएकाले पनि पहिलो चरणमा डिजेल ढुवानी गरिएको निगमको भनाइ छ। अमलेखगञ्ज डिपो तयार नभएकाले 1.5 वर्षपछि मात्रै पेट्रोल पाइपलाइनबाट आउनेछ। पाइपलाइनबाट डिजेल आउन थालेपछि बैरनीबाट ल्याउन बन्द गरिएको छ। बैरनीबाट डिजेल ल्याउन बन्द गरिएपछि त्यहाँ सञ्चालनमा रहेका ट्याङ्करहरूलाई विभिन्न स्थानमा स्थानान्तरणको तयारी भइरहेको छ। निगमका अनुसार बैरनी रुटबाट सञ्चालन हुने 90वटा ट्याङ्कर स्थानान्तरणका लागि पत्र पठाइसकेका छन्। निगमका अनुसार डिजल बोक्ने ती ट्याङ्करहरूलाई निगमका अन्य डिपोमा स्थानान्तरण गरिनेछ।